साउदी अरबदेखि नेपाल जाँदाखेरि तपाईले एउटा सानो गल्ती गर्नुभयो भने न तपाई साउदी अरब नै आउन मिल्यो, न तपाईको श्रम सम्झौता नै भयो। अब श्रम नै नभएपछि कसरी साउदी अरब आउने त? हामीले यो सानो सानो गल्ती गरिरहेको हुन्छ, त्यही कारणले गर्दा नि हामीले ठुलो चिजहरू गुमाइरहेको हुन्छ। जब हाम्रो नेपाली दाजुभाइहरू साउदी अरब आउँछ र साउदी अरब आइसकेपछि तपाईँ छुट्टी जाँदै हुनुहुन्छ भने तपाईँले एउटा पेपर लिएर जानुहोला। यो पेपर तपाईँ आफैले पनि निकाल्न सक्नुहुन्छ र कम्पनीले पनि दिन्छ। कसै कम्पनीले दिँदैन, कम्पनीले दिएन भने तपाईँले आफैले निकाल्न पर्ने हुन्छ। आफैले निकाल्न लागि तपाईँलाई कुनै पनि समस्या छैन, सजिलो आफ्नै मोबाइलदेखि तपाईँले यो एग्रिमेन्ट पेपर निकालेर लिएर जानुहोला। कसरी त भनेर यो विषयमा तपाईँहरू समक्ष म आज कुरा गर्नेछु। धेरै हाम्रो यस्तो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले यसको बारेमा केही पनि थाहा छैन। जब नेपाल गइसकेपछि, नेपाल गएर फसिसकेपछि कम्पनीले हार गुहार गर्छ, कम्पनीले हार गुहार गरिसकेपछि कम्पनीले त्यो कुरा सुन्दै सुन्दैन, मान्दै मान्दैन। यो विषयमा रहेर तपाईँहरू समक्ष म कुरा गर्नेछु आज। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउनुभएको छ भने यो च्यानललाई एक सब्सक्राइब गरेर जानुहोला साथीहरू। सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरेर अलमा राखिदिनु होला कि मैले जुन भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन पहिला तपाईँले पाउन सक्नुहुन्छ। साथीहरू, म आज तपाईँलाई यस्तो तरिका बताउन गइरहेको छु कि जब तपाईँ साउदी अरब आइसकेपछि साउदी अरबदेखि तपाईँले कुनै पनि कम्पनीमा कम्पनी ट्रान्सफर गर्नुभयो, कुनै ठाउँमा कफला गर्नुभयो र कफला गरिसकेपछि तपाईँले के हुन्छ भने तपाईँसँग एग्रिमेन्ट पेपर हुनुपर्ने हुन्छ है। कम्पनीले तपाईँलाई थाहै हुँदैन, तपाईँले त श्रम सम्झौता गर्नुभयो, त्यसपछि तपाईँको एग्रिमेन्ट अनलाइनमा हुन्छ, किनकि अहिले अनलाइन कन्ट्याक्ट हुन्छ साउदी अरबमा। मैले तपाईँलाई भिडियो बनाएर धेरै यसको बारेमा जानकारी गराइसकेको छु पहिला पनि, किनकि तपाईँको अनलाइन क्युआरदेखि अनलाइन कन्ट्याक्ट हुनुपर्ने हुन्छ कम्पनीसँग र अनलाइन कन्ट्याक्ट भइसकेपछि मात्रै तपाईँको कम्पनीसँग सम्झौता हुनेछ। र यो विषयमा मैले तपाईँलाई जानकारी गराउनु पर्दा साथीहरू के हो भने आजको मेन विषय चाहिँ जब तपाईँ साउदी अरबदेखि कुनै एउटा कम्पनीमा कपाल गरेर नेपाल जानुभयो भने तपाईँसँग एग्रिमेन्ट पेपर अवश्य नै हुनुपर्छ। एग्रिमेन्ट पेपर भएन भने तपाईँको श्रम गर्न मिल्दैन। धेरै हाम्रो नेपाली दाजुभाइहरू नेपाल गएर फसिसकेको छ र कम्पनीलाई हार गुहार गर्दा पनि कम्पनीले एग्रिमेन्ट पेपर पठाएको छैन, अब साउदी अरब आउन मिलेन, अब राम्रो कम्पनी छ र कम्पनीले एग्रिमेन्ट पेपर नै पठाएको छैन भने अब गयो जागिर। त्यही कारणले गर्दा पनि अब तपाईँलाई म यस्तो जानकारी गराउने छु कि आज आफ्नै मोबाइलदेखि तपाईँले आफ्नो एग्रिमेन्ट पेपर डाउनलोड गरेर लिएर जानु, त्यो पनि पिडिएफमा। सजिलो तरिका छ, म आज तपाईँलाई सिकाउने छु। तपाईँहरू साउदी अरबमा कसैले कपाला गर्नुभएको छ, अरू कम्पनी चेन्ज गर्नुभएको छ भने तपाईँलाई यो किसिमको समस्या पर्दैन नेपाल गएर पनि, किनकि नेपाल गएर हामीले श्रम नगरिकन हामी साउदी अरब फेरि पनि फर्किन मिल्दैन। जब तपाईँ साउदी अरबदेखि नेपाल गइसकेपछि जति पनि कम्पनी परिवर्तन गर्ने हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँको साउदी अरबमा कफला गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अवश्य नै एग्रिमेन्ट पेपर चाहिँ लिएर जानु होला। एग्रिमेन्ट पेपर लिएर गएन भने तपाईँको श्रम गर्न चाहिँ मिल्दैन। जब तपाईँको श्रम गर्न नमिलेपछि तपाईँ साउदी अरब फर्किन मिल्दैन। तपाईँको गुगलमा गएर गुगल लगइन गर्नु, क्युआर लगइन भनेर त्यहाँ गएर तपाईँले कसरी आफ्नो एग्रिमेन्ट पेपर निकाल्न सकिन्छ त भनेर अब म तपाईँलाई मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला। तपाईँ आफ्नै मोबाइलदेखि आफ्नो एग्रिमेन्ट पेपर पिडिएफमा डाउनलोड गरेर लिएर जानुहोला र श्रम गर्नु, मजाले साउदी अरब फेरि फर्किन मिल्छ। तर तपाईँले यो गर्नु भएन भने तपाईँ साउदी अरब फर्किन मिल्दैन। कसले त भने जब नेपालदेखि साउदी अरब जुन नयाँमा आउँछ उहाँको त त्यत्तिकै श्रम गरेर पठाउँछ मेन पावरले, तर साउदी अरब आएर तपाईँले कम्पनी परिवर्तन गरेको साथीहरूको लागि मात्रै मैले यो जानकारी गराउँदैछु आज। अब लागौँ मोबाइलको स्क्रिनतर्फ, कसरी आफूले आफ्नो मोबाइलदेखि एग्रिमेन्ट पेपर कसरी डाउनलोड गर्ने त भनेर अब मोबाइलको स्क्रिनतर्फ लिएर।
साथीहरू, तपाईँले सुरुवातमा यसरी आफ्नो मोबाइलमा गुगल क्रोम ओपन गर्नुहोला। गुगल क्रोम ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँ सर्चमा जानु। मैले यहाँ लेखेको छु क्युआ लगइन। तपाईँले यहाँ जानुहोला। यसमा गएर तपाईँले क्युआ लगइनमा गएर तपाईँले यसरी लगइन गर्नुहोला यसलाई है त। लगइन गरेपछि साथीहरू सुरुवातमै आएको छ यसमा लगइन भनेर। सुरुवातकोमा तपाईँले यसरी यसलाई क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि साथीहरू तपाईँले यसमा केही पनि गर्न पर्दैन, तपाईँले केही गर्न पर्दैन यसमा। तपाईँले के गर्नुपर्छ भने लगइन विथ नाफाद भन्ने ठाउँमा यहाँ लास्टमा देखाएको छ। तपाईँले यहाँ इकामा आइडी नम्बर, तपाईँको पासवर्ड देखाएको छ। तपाईँले पहिला नै बनाएर राख्नु भएको छ भने चाहिँ, किनकि तपाईँको एग्रिमेन्ट हुँदाखेरि तपाईँसँग यो चाहिँ हुनुपर्छ। तपाईँले पक्का नै आइडी पासवर्ड बनाएर राख्नु भएको छ होला होइन। आइडी पासवर्ड लगइन गर्नु भयो भने हुन्छ। तपाईँसँग नाफाद छ भने चाहिँ नाफाददेखि तपाईँले यसलाई ओपन पनि गर्न सक्नुहुन्छ है त। मैले यहाँ लगइन विथ नाफादमा गएर यसरी यसलाई क्लिक गरेँ। यसमा साथीहरू मैले आफ्नो इकामा नम्बर आइडी राखेँ। मैले आफ्नो इकामा नम्बर यसरी राखेँ। यसमा मैले आफ्नो इकामा नम्बर राखिसकेपछि तपाईँले यहाँ देख्नु भएको छ कन्टिन्यू विथ नाफाद। तपाईँ कन्टिन्यू विथ नाफादमा जानुहोला। तपाईँको मोबाइलमा नाफाद एप्लिकेसन चाहिँ हुनुपर्छ साथीहरू है। जबसम्म तपाईँको मोबाइलमा नाफाद एप्लिकेसन हुँदैन तपाईँले कुनै पनि चिज गर्न मिल्दैन। अहिले न ब्याङ्क एकाउन्ट खोल्न मिल्छ न कम्पनी अनलाइनबाट ट्रान्सफर गर्न मिल्छ। मैले यसलाई नाफाद विथ कन्टिन्यूमा गएर गरेँ।
यहाँ तपाईँले देख्नु भएको नम्बर छ 29। म यहाँ नाफातमा आएर नाफात एप्लिकेसन मैले ओपन गरेको छु। अब यसमा रिक्वेस्ट आएको छ, त्यो अघिको रिक्वेस्ट मैले यहाँ एक्सेप्ट गरेँ। र साथीहरू अघि तपाईँले यहाँ देख्नु भएको थियो नम्बर कति थियो, 29 थियो होइन। 29लाई यसरी क्लिक गर्नुहोला। तपाईँको मोबाइलमा भएको लक स्क्रिनमा के नम्बर राख्नु भएको छ यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि रिक्वेस्ट हेज बिन एक्सेप्ट भनेको छ। तपाईँहरू फेरि पनि ब्याकमा जानुहोला। साथीहरू मैले गुगल क्रोममा गएर यसरी आफ्नो कन्ट्याक्टलाई ओपन गरेँ। तपाईँले क्युआर यसरी लगइन गरेर ओपन गर्नुहोला। तपाईँको क्युआर लगइन गरेर ओपन गर्ने बित्तिकै तपाईँको यस्तो आउँछ। र यस्तो आइसकेपछि साथीहरू अब तपाईँले यसलाई केही गर्न पर्दैन, तपाईँको यहाँ देखाएको छ। त्यसपछि साथीहरू तपाईँको जुन कम्पनीसँगको कन्ट्याक्ट हुन्छ त्यो तपाईँले डाउनलोड गरेर लिएर जानुपर्ने हुन्छ। कन्ट्याक्टमा तपाईँहरू यहाँ जानुहोला। यसरी गइसकेपछि साथीहरू तपाईँले यहाँ केही पनि गर्न पर्दैन। यसलाई स्क्रल डाउन गर्नु, स्क्रल डाउन गर्नु। यहाँ एक्टिभ देखाएको छ, त कम्पनी नाम देखाएको छ। तपाईँले यहाँ कन्ट्याक्ट प्रिभ्यूमा जानुहोला। तपाईँहरू कन्ट्याक्ट प्रिभ्यूमा गएर यसलाई यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि साथीहरू तपाईँको यहाँ पुरै आफ्नो कम्पनीसँगको कन्ट्याक्ट यसरी आउँछ। तपाईँले यसरी यो कन्ट्याक्टलाई आफ्नो मोबाइलको वाट्सएपमा सेन्ड गर्न सक्नुहुन्छ। कसरी त भने साथीहरू तपाईँको यहाँ पुरै कन्ट्याक्ट यसरी देखाएको छ। तपाईँले यहाँ डाउनलोड भन्ने अप्सन देख्नु भएको छ होला, यसलाई यसरी डाउनलोड गर्नुहोस्। यसरी डाउनलोड गरिसकेपछि साथीहरू ल हेर्नुहोस् तपाईँको पुरै कम्पनी कन्ट्याक्ट यहाँ देखाइसकेको छ। अब तपाईँले यसलाई सेयरको बटनमा गएर सेयर गर्न सक्नुहुन्छ साथीहरू है त। यसलाई स्क्रिनसट गर्नु भएन भने तपाईँले स्क्रिनसट गर्दा पनि राम्रो हुन्छ। यसलाई पिडिएफमा सेयर गर्न चाहनुहुन्छ भने यसरी यहाँ सेयरमा गएर ल हेर्नुहोस् तपाईँले यहाँ वाट्सएपमा गएर आफ्नो वाट्सएपमा क्लिक गरेर कसैलाई सेन्ड गरेर पछि तपाईँले त्यो डाउनलोड गरेर राख्न पनि सक्नुहुन्छ। यसरी गर्दाखेरि तपाईँको कन्ट्याक्ट यसरी राख्नुभयो भने तपाईँलाई कुनै पनि किसिमको समस्या पर्ने छैन। नेपाल गएर तपाईँले आफ्नो श्रम सम्झौता गरेर फर्किन सक्नुहुन्छ। तर नेपाल जाँदाखेरि चाहिँ यो काम गरेर जानु होला साथीहरू है त। साथीहरू तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालको जानकारी तपाईँहरू सामु लिएर आउने गर्नेछु। नमस्ते, जय नेपाल।